सन्त जोहन अनुसार सुसमाचार अध्याय 1 19 देखि 28 सम्म। जब यरूशलेमबाट यहूदीहरूले पुजारीहरू र लेवीहरूलाई उनी कहाँ तिमी को हौ भन्ने कुरा सोध्न पठाए, तब जोहनको गवाही यो थियो। उनले स्वीकार गरे अनि इन्कार गरेनन् र म ख्रिस्ट होइन भनी स्वीकार गरे। तब तिनीहरूले उनलाई सोधे, तब के तिमी एलिया हौ? उनले भने, म होइन। के तिमी त्यो अगमवक्ता हौ? उनले जवाफ दिए, होइन। तिनीहरूले उनलाई भने, तिमी को हौ? हामीलाई भन र हामीलाई पठाउनेहरूलाई हामी जवाफ दिन सकौँ। तिमी आफ्नो विषयमा के भन्छौ? उनले भने, यशैया प्रवक्ताले भने झैँ परमप्रभुको मार्ग तयार पार भनी उजाड स्थानमा कराउने एक व्यक्तिको म आवाज हुँ। तिनीहरूलाई फारिसीहरूले पठाएका थिए। अनि तिनीहरूले उनलाई सोधे, तिमी ख्रिस्ट पनि होइनौ, एलिया पनि होइनौ, त्यो प्रवक्ता पनि होइनौ भने किन बप्तिस्मा दिन्छौ? जोहनले तिनीहरूलाई जवाफ दिए, म त पानीले बप्तिस्मा दिन्छु, तर तिमीहरूको माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ। म पछि आउनुहुने उहाँ नै हुनुहुन्छ। उहाँका जुत्ताको फित्ता खोल्ने योग्यको म छैन। यी कुरा यर्दन नदी पारी बेथनियामा भएका थिए, जहाँ जोहनले बप्तिस्मा दिइरहेका थिए। प्रभुको सुसमाचार।